ल दाइ जाऊँ आउने। ल बुवा बाई बाई।
सलौरा सलौरा हो।
कहाँ जानु लाग्दा हामी? देख्नुभयो नि गाइज, ऊ मेरो प्यारो दाइ नन्दराम जैसी, मेरो सानी आमाको छोरा, ऊ मलाई लिन आएको। ल हामी चाहिँ तुलसीपुर जान लाग्छौँ गाइज। ल हाम्रो गेट खोलौँ होइन। तपाईँ त कहाँ घुमेर आउनु भएन र? कुन जानु भयो अरे? राराको त र थाहा छैन त मलाई त। हेलो दादा, म तुलसी जान्छु गाइज। ल तुलसीपुर गएर म सब कुराहरू आज दाइसँग के के कुरा हुन्छ सब भनिदिन्छु। अहिलेसम्म मैले सबैभन्दा बढी कसैको हात हेरेको छु भने यही दाइको हात हेरेको छु। भेट नहुन्न कतैबाट आयो भने हात हेर्देल त भनेर हैरान पारिहाल्छ। आज उसको हात मैले पक्कै हेर्नुपर्छ। यहाँ हाम्रो अर्को दाइ भेट्नु भएको छ है। दाइ मेरो दाइको साथी, मेरो दाइ होइन, मेरो दाइको साथी, मेरो दाइ, उहाँले चाहिँ चिसो खाम भन्नुभएको, त्यही भएर खाम न त के छ त भनेर। तँ खाने नखाने? नखाने रे, म मात्र खान्छु ल। अनि मेरो अर्को दाइ अघि नै देखाएको थिएँ नि, हो त्यो दाइले पनि चिसो खाने, चिसो लिन गएको छ यहाँ। फेरि आफै जाने अनि लिएर आउने सर्भिस हो क्या, ल्याइदिँदैन यहाँ। दाङमा यही मान्छे खराब हुन्छ क्या, काठमाडौँ जस्तो हुँदैन होइन, यहाँ त लिएर जानुपर्छ। यहाँ के हो त? यो त फोहोर छ त।
पुस्न है।
ए डेट त हो नि,
है ल,
चेस गरौँ न त यार, चेस।
पहिले खाना हो त्यो। यही हो अर्को दाइ हो।
यो अर्को दाइ यही हो दाइ। दाइ हात हेरिदिनु तपाईँको? सधैँ हात हेर्दैन भन्ने मान्छेले त हात हेर्दैन भन्छ, लास्टमा त भिडियो नखिच्न त हेर्दैन भन्छ भने होइन। दाइ फेरि अलिकति भिडियो राम्रोसँग भिडियोमा देखिन मन मान्दैन नि त। अनि दुनियाँ सबैको हात हेरिदिरहेको हुन्छु नि त प्रायःले। अब तुलसीपुर गयो भनेपछि प्रायः आउनुहुन्छ या त बाटोमा अब कतै भेट्यो भने साथीभाइहरूको हात हेरिदिनुपर्छ। अनि त्यही भएर अब दाइको पनि मैले प्रायः हेरिदिरहेको हुन्छु। तर दाइको चाहिँ एकदमै के भाग्य पहिले अत्यन्तै राम्रो भाग्य भएको, तर बिचमा भाग्य बिग्रिएको हो। जे गर्दा पनि काम सक्सेस नहुने होइन, यसो गर्दा नहुने उसो गर्दा नहुने। तर जे होस् आशा छ। अब 33, 34 इयर्समा लाग्नुभएको छ। अब 34 इयर्सदेखि राम्रो देखिएको छ, बेटर रहन्छ। सूर्यरेखा राम्रो छ, नेमफेम त दाइको ठिकै छ, राम्रै छ, तर पनि कमाइका चाहिँ अलिकति कमजोर रहेको अवस्था देख्न सकिन्छ। बिस्तारै बिस्तारै राम्रो हुँदै जाला है। हात हेर्दा अलिकति कठोर टाइपको, अलिकति मेहनती स्वभावको हात बनाउँछ। मैले धेरै राम्रो गाइड गरिरहेको छु, उहाँको लाइफ राम्रो हुने नै छ। यो हातमा के छ म हजुरलाई सरर भनिदिन्छु है। उहाँ चाहिँ म्याक्सिमम् विदेश गइरहनु भएको, दुई तिनचोटि विदेश गएर पनि फर्केर आउने जाने आउने जाने भइरहेको। अनि उहाँको आइटीसँग सम्बन्धित व्यापार व्यवसाय पनि गर्नुभएको उहाँले। बिस्तारै अलि त जब गर्दै हुनुहुन्थ्यो, पछि के के नमिलेर जब छोड्नु भएको। उहाँको विशेष गरी हात हेर्ने हो भने यो कृषि व्यापार व्यवसाय, कृषक बनेर काम गर्नुभयो भने राम्रो हुन्छ होइन। उहाँलाई मैले सल्लाह सुझाव पनि दिएको छु। उहाँको चाहिँ 33 या 34देखि त बेटरै हुने भइहाल्यो। पैसा इन्कमको योग अत्यन्तै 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 राम्रो छ, राम्रो गर्नु पनि हुनेछ। अलि रिसेन्टली त्यति राम्रो चाहिँ छैन, योभन्दा अगाडि राम्रो छैन। व्यापार व्यवसायमा उन्नति प्रगतिको योग पनि त्यस्तै राम्रो यो हातमा पाउन सकिन्छ। 33मा या त 36मा अलिकति एक्सिडेन्ट भयो। यो तुलसीपुर ग लाइन होइन, उताको लागि किन हेर्नुभयो भने जस्ट अगाडि यस्तो ठुलो भवन, यो जेनजी आन्दोलनमा चाहिँ ढुङ्गाले फोरेको भर्खर बनेको बिल्डिङ। अनि यो नगरपालिका होइन, नगरपालिका जलेको थियो, पारेको नगरपालिकामा जुम गरेर देखाइदिन्छु। यो यस्तो राम्रो भवन थियो, जलेको भवन है। अनि यो फोरेको भइहाल्यो। जस्ट यसको अगाडि चाहिँ एउटा सिजीको सोरुम छ, फ्रिज वासिङ मेसिनहरू किन्न पऱ्यो भने। यो हेर्नुभयो भने गौरव सप्लाई ट्याक्क अपोजिटमा है, कस्तो दामी छ। ल यहाँ सबै सामानहरू पाउँछ, मजाले हेर्न सक्नुहुन्छ।
त्यो वाला पाइप हाल्ने हो 4 इन्चीको। सिजीकोमा सेन्साईकोमा पाइप आउँछ, एलिकाकोमा पाइप आउँदैन अङ्कल।
यहाँ हाम्रो साउजी किन,
होइन, म हजुरलाई देखाइदिन्छु कसरी जोड्ने भन्ने कुरा।
यहाँ हाम्रो भाइ,
पाइप सिजीको सेन्साई सस्तोमा हो, 11,000को चिजमा पनि पाइप आउँछ, तर योमा आउँदैन।
ल सबै पाउँछ। ल यसमा चाहिँ एकदम राम्रो।
तपाईँको अरू सस्तो होला हुन्छ नि।
है।
यसरी पाइप गर्नु हो, यो पिभिसी पाइप गर्नु
ऊ मेरो कालो भाइ, मेरो मामाको छोरा है, एकदमै धेरै दुब्लाएको रहेछ, धेरै काम पनि गर्दो रहेछ होइन, दुब्लाएको रहेछ। अलि धेरै खाना खाएस् भने अनि त्यहाँबाट म चाहिँ निक्लिहालेँ, भान्जालाई भेट्न निक्लेँ म। हेर्नुहोस् अब भान्जाको पारा यहाँ कस्तो छ। ओ my God, हेर्नु त कलर कस्तो स्विट कलर लगाएको ए भान्जाले। एक दिन नआयो भने अर्को दिन चेन्ज भइसक्छ भने। अब यो लथालिङ्ग छ यो बेस पिसी कहाँ गयो?
नम्बर
ओहो
केमा थियो?
ल
Coins,
भान्जा, ऊ त्यो त्योमा चाहिँ लाइट टङ्गाइदिएको चारवटा टक्क, त्यो वाम कलरको बोल्ने खालको लाइट।
कहाँ रे?
ऊ त्यो एउटा त्योमा, त्योमा, एमा अनि एमा दामी हुन्छ।
अब डेकोरेट गर्ने हो।
दामी बनाउला। अर्को दामीलाई कस्तो बनाउँछौ?
प्रिमियम झापा आएपछि एक लाख फ्याट्ट फाल्ने मान्छेहरू जो
प्रिमियम बनाउँछौ? ए मनाङका केही कुरा बाँकी छन् कि छैनन्? मनाङका केही कुरा
मैले भ्लग हेरिसकेँ बिहान, सब भ्लग हेरेँ, फुल भ्लग हेरेँ मैले।
बा हो है। मनाङका कुरा गर्ने के धेरै मनाङै मनाङ गरेको गरे गरेको गरे गर्ने भान्जा छन् नि। हो यिनी हुने, हेर्नुहोस् यिनी भान्जा, यी भान्जालाई हेर त, मनाङमा हिउँ पऱ्यो कि परेन
हिउँ परेर त खतरा भएको दुःख भयो, दुःख
है? ए अन्त नजाने अब?
जाने हो।
ए
अब यो महिना बिहा गरौँ, अब अर्को महिना पनि जाने।
यो महिना बिहा गर्ने हो?
आफ्नो नै अरूको बिहा के
अरूको बिहा गर्ने। कतिवटाको डिल छ?
बिहा छैन यार।
5-6वटा छ। कसरी भ्याउँछौ त अनि?
केटाहरू छन् गर्छन्
तिमीले त्यति राम्रो काम गर्छौ, तिमीले पेमेन्ट थोरै भयो कि यार, 1-1.5सम्म 2सम्म बनाऊ के,
यहाँ, अझै त्यो भएको छैन। डिमान्ड बढे पो मूल्य बढ्ने होला।
डिमान्ड त आफै क्रिएट गर्ने हो नि त। ल ठिक छ है, कसैले विवाहको भिडियो बनाउनु पऱ्यो या विवाह गर्नु पऱ्यो भने हाम्रो प्रोफेसनल फोटो गर्ने नेपाललाई सम्झिनु होला।
भाँडा भन्छ
भाडा मार्न जा कसलाई?
ए
ए ल जाऊ भाडा मार्न जाऊ।
होटल खोलेको छ साह्रो धुने छ, होटल खोलेको त भाँडा धुने र होटलमा खाना पकाउने।
हो नि धुनी धुनी। ल ल मनाङका गफहरू धेरै भएको थियो। तपाईँले योभन्दा अघिल्लो भिडियो हेर्नुहोस् ल, मनाङ भन्ने के हो भन्ने कुरा तपाईँ नगए पनि सुती सुती तपाईँले मनाङ यस्तो छ भने थाहा पाउनु, तपाईँ दिमागमा सेट भइसक्छ। त्यसरी सेट गरेका छन् भान्जाले। अघिल्लो भिडियो हेर्नुहोस् ल। भान्जाले दामी कलर लगाएको रहेछन् क्या है, यस्तो मन पऱ्यो मलाई यो कलर। हेर्नु न, यसरी हेर्नु न यहाँनिर, यो कस्तो सुहाउँदो रहेछ टक्क फोटोहरू पनि राख्दाखेरि। मैले पनि मेरो अब पोडकास्ट रुम सेटअप गर्दैछु नि त, त्यसमा चाहिँ यही कलर हाल्न पऱ्यो क्या, ट्याक्कै यही कलर लगाइरहेको। तपाईँलाई कस्तो लाग्छ यो कमेन्ट गर्नुहोस् ल। दामी लागेको कलर मलाई चाहिँ है। ल हेर्नुहोस् तुलसीपुर बजारको उल्टो क्यामेरा सिन। डिलाइट जाँदैछौँ ल, आज डिलाइटमा गएर नास्ता खाएर आज घर जाने हो। के के खाइन्छ हजुरहरूलाई म अपग्रेड गराउँछु ल। कहाँ जाने रे भान्जा आज?
डिलाइटमा जाने हो गाइस, तर मामा रोको रोइ गर्छन् गोटा, मामा रोको रोइ गर्छन् गोटा। महिना 3 लाख कमाउँछन् होइन, तर मामा गाइस अब हामी डिलाइटमा जाँदैछौँ है। डिलाइटमा जानको लागि यहाँबाट युटर्न हान्नुपर्छ। अब जिस्काउने हुन्थ्यो आफ्नै गाउँको दिदी हुन्थ्यो नि, फेरि आफ्नै गाउँको दिदी हुन्, जिस्काउन छोरी राम्रै पाइरहेको नि होइन। अब यो गाइस हामीहरू जाँदैछौँ हाम्रो चापागाई, एकदमै लोभी चापागाई है, किन क्या हाम्रो चापागाई मामा हुनुहुन्छ होइन। यहाँले जति पैसा कमाएर सब बुढीको अकाउन्टमा हो, जहिले पैसा छैन भन्नुहुन्छ, तर महिनाको 5 लाख कमाउनुहुन्छ यहाँले, सब कमाएर बुढीको अकाउन्टमा पैसा होइन। अनि त्यसपछि हामीसँग चाहिँ पैसै छैन भने रोको रोइ गर्नुहुन्छ यहाँ मामा चाहिँ। अब यहाँले यो चाहिँ काट्नुहुन्छ होला पक्कै पनि, मलाई थाहा छ। अनि त्यसपछि यो चाहिँ हाम्रो डिलाइट रेस्टुरेन्ट हो,
ल बसौँ ल।
यहाँ बसिन्छ यही हो। तर यो मामा हाम्रो फेभरेट यो यता हो,
मन पऱ्यो
फेभरेट होइन तपाईँ त्यहाँ हो।
यस्तो यो लाइट, यो लाइट
हो यही हो यहाँको प्रिमियमनेस नै यही लाइट हो क्या, लुकेर
के खाने ल भान्जा भन,
ल भिडियोमा हेरौँ त आज मामाको पावर। ल
के खाने ल?
के अर्डर गर्छौँ त?
तिमी मासु खाऊ, म त खाँदिनँ।
मासु कसले खान्छ त?
खान तिमी पनि भेजिटेरियन भयो तिमी पनि?
पाएको छैन। बोलाउँछु म हजुरलाई। कस्तो छ?
यस्तो खाऊँ न त भान्जा। अब ल यो मेन्यु छ त, मेन्यु भन्दा पनि अब आइटम अति धेरै छ होइन।
डिलाइट खाजा सेट छ कि एउटा, फेरि चिकन तिमीले खान्नौ, त्यो काम पनि छैन। भेज सेट हेर, थाली सेट
मसरुम आइटम खाऊँ न, मसरुम आइटम ल।
हेर त।
भेज कटी रोल रे सेट नखाउँ न,
डिलाइट सेट लास्टमा हुन्छ यहाँको। डिलाइट भेज सेट हुन्छ त, भेज साठी
भेज सेट नखाउँ कि।
कता छ? छैन।
मलाई मसरुमको सबभन्दा भेजमै मनपर्ने मसरुम हो।
यहाँ चाहिँ भेज आलु साँधेको, आलु जिरा, chips chilli, mushroom chilli, paneer यो ट्राई, जस्ट ट्राई।
नै मिठो त मिठो, यहाँको कस्तो हुन्छ भन्ने कुरो।
डिलाइटको राम्रै हुन्छ।
के खाने भनेर बल्ल बल्ल डिसाइड भयो। भान्जाले मटन फ्राई राइस खाए, मैले चाहिँ मसरुम चिल्ली अर्डर गरेँ। अनि फेरि मैले फेरि मसरुम फ्राई राइस अर्डर गरेको। हेर्नुहोस् है, एउटा मटन फ्राई राइस, अनि मैले अर्को के भनेको थिएँ,
त्यो मसरुम
अनि पनिरको आइटम भनेको थिएँ मैले। यो भाइको हाँसो कोही केटीले देखेको भए त फिदा हुन्थ्यो होला। पुरै स्वाहा पारेको छु त, कति मिठो थियो।
भोक लाग्छ, मिठो मिठो त्यो छ।
दिपक आगर न, यो हालिदिन्छु लागेर न, जान्छ नि आगर न, यस्तो यस्तो सिधो खान्छु क्या हो। गोया थियो, गोया थियो।
टेस्ट गरौँ हल्का, खै कस्तो रहेछ।
खाना किन टेस्ट गर्ने
टेस्ट गर्ने हो, खानु र टेस्ट गर्नु फरक हुन्छ नि यार। हाल हुन्छ। अब यो मसरुम हाल्दा कस्तो टेस्ट, जस्ट फर टेस्ट। ल भयो भयो, त्यो त खान्न मैले।
यो लैजाउँ त,
यो मेरो अलि मजा आएन क्या यार। एकचोटि यो तानम होइन,
मलाई देखाउ ल। चिटिङ नगर न, यतै भान्जा चिटिङ नगर न प्लिज यार।
मिठो रहेछ यार। खसीको मासु भन्दा यो मिठो,
तिमी खसीको मासु खाइरहेको छौ यार, तिमी मेरो यो मसरुम चोर्छौ।
यो मिठो रहेछ, यो मिठो।
फर्स्ट टाइम मलाई मसरुम फ्राई राइस मन पर्यो क्या, मैले आफै कस्टम गरेको,
बटन दामी यार।
एकदमै दामी मन पर्यो, दामी।
लास्टै फुडी भएर रहेछ म यार। तपाईँको खाना बाहेक अरू केही थाहा पाउनुहुन्न आजभोलि। आमा कचा घच कचा घच के हो के आएदेखि खाएको छ खाएको छ। आमामामामा
आफूले पहिले खाइसके, अर्कालाई चाहिँ खाएको छ खाएको छ, आफूले दुई थाल खाएको थाहा छैन।
लास्टै फुडी भएर रहेछ यार म। गाइस हाम्रो चाहिँ डिलाइटबाट अब लगभग 2025को चपागाई चपागाई हुन्छ। लास्टै यहाँको बानीले पनि मैले आज के सिकेको छु भनेपछि आफूसँग भएको पैसा चाहिँ सबै यताउता दिने होइन, आफूसँग भएको पैसा सबै यताउता तिर्दिहाल्ने, अनि ब्याङ्कमा 200-400 600 700 800 जति मात्रै राख्ने, अनि टक्क साथीहरू भेटेर हेरबाट यति हो पैसा सब तिर्ने हो भनेर टक्क त्यति पैसा राख्ने होइन।
जम्कै होइन।
म सिकेँ यार, म यार लास्टै हेर त व्यापारीको गोजीमा एक रुपियाँ छैन अब, सिक्यो कि सिकिँदैछ क्या। ल ल सो गाइस एउटा के सुविधा रहेछ भनेपछि बोल्दाखेरि सेम रेकर्डिङ अन छ, तर हामीले यसरी देखिँदो रहेछ, त्यो सुविधा रहेछ तपाईँको।
अगाडि आउँदैछ
अगाडि पछाडि दुईतिर, जस्तो यहाँ म बोलिरहेको छु म यता पनि बोल्न पाएँ, यस्तो यस्तो पनि गर्न पाएँ है।
थाहा।
पैसावाला फोन भनेपछि पैसावाला हो क्या।
ल गाइज हामी घर जाँदैछौँ ल, आजको भ्लग यति नै भयो।
होइन हामी चाहिँ लङ टुरमा जाने थियौँ, मेरो चाहिँ टु मच काम छ यार, मामा यहीँ भएर पनि जान पाएन, मलाई चाहिँ के भन्छ। तर मैले चाहिँ जेठमा एकपल्ट बोलाउँछु मामालाई होइन, एपिसोड ट्रेकिङ हानौँ, 3 दिनको ट्रेकिङ, अनि एक दिन तल आएर होटलमा त्यो 3 स्टार होटलमा इन्जोय गर्ने होइन, तातो पानीमा टक्क नुहाउने, त्यो टक्क तिनीहरूलाई हेर्ने, टक्क नुहाउने पर्छ मामा है। 5 दिनको हुन्छ, धेरै खर्च न मामा, भान्जा 15-15 हजार खर्च होला। पैसा सब बुढीलाई राखिदिएर 1-2 हजार बोकेर आउन त्यसलाई गर्नुहुन्न घुम्नु बेला, फेरि घुम्ने बेला त 2-15 हजार सट्टीमा आफूले लुकाएर राख्ने, आएको पैसा सब बुढीलाई दिने, बुढी खुसी भएपछि घर खुसी हुन्छ फेरि, हो कि होइन? फेरि बुढीलाई खुसी गराउनु नाममा 200-400 बोकेर हिँड्ने पनि भयो है।
युट्युब गर्ने आवाज हाल्नुपर्छ के।
होइन हेर्नुहोस् माइजू, मामाले तपाईँलाई खुसी गराउन सबै पैसा दिनुभयो, भाइ, तपाईँले पनि साइडमा बुढाहरूले राख भन्नुला, भन्नुला, सन्देश हो हाम्रो।
भन्नुला। हो, सन्देश हो यो,
बिचरा।
ल बाई बाई।
ल, आजको लागि यति नै गरौँ।